भाग 9 खाडलै खाडल। यसमा दुई खण्डहरू छन्, श्रमिक पढ्ने स्कुल र गरिब पढ्ने स्कुल। सुरुवात गरौँ श्रमिक पढ्ने स्कुल। स्कुल स्कुल जाने बालबालिका भेट्न यात्रा रोकिएको छैन। हाम्रा स्कुल कसरी चलेका छन्? गाउँ र सहरका बीचको पढाइमा के अन्तर छ? बालबालिकाले कसरी पढाइ अघि बढाएका छन्? कसरी सिकिरहेका छन्? बुझ्न म सरकारी र निजी स्कुल गइरहेँ, बालबालिकालाई भेटिरहेँ, शिक्षक भेटिरहेँ, अभिभावक भेटिरहेँ। काँडाघारीको अक्षरा स्कुलमा सूचना तथा प्रविधि सम्मेलन चलेको थियो। प्रविधि सम्मेलनमा अतिथिको रूपमा म पनि सहभागी थिएँ। सम्मेलन सकियो। बाहिर विद्यार्थीले खानेकुराका स्टल राखेका थिए। हाम्रा बाबु नानीहरूले बाहिर खानाको स्टल राखेका छन्। प्रिन्सिपल अन्जु भट्टराईले सबै अभिभावकलाई आग्रह गरिन्, कस्तो खाना बनाएछन् हेर्नुहोस्, खाइदिनुहोस्, हौसला बढाइदिनुहोस्। स्कुलसँग 8,000 रुपियाँ लिएर सञ्चालन गरेका रहेछन् फुड फेस्टिभल। नाफा भयो भने सामाजिक काममा लगाउनेछन्, उनले जानकारी दिइन्। घाटा भयो भने स्कुलले विद्यार्थीलाई श्रम गर्न लगाउँछ। आफ्ना छोराछोरीले गरेको काम कसलाई रमाइलो नलाग्ला, छोराछोरीको मेहनतलाई कसले प्रोत्साहन नगर्ला। खाना स्थलमा अभिभावकको घुइँचो लाग्यो। मोमो, चाउमिन लगायत खानेकुरा बनाएका थिए। सोचेको भन्दा राम्रै बिक्री भएछ। 11,000 रुपियाँ उठेछ। 8,000 स्कुलको ऋण तिरे, 3,000 बाँकी बस्यो। त्यो स्टुडेन्ट काउन्सिलमा आम्दानी भयो। घरमा काम नलगाएका बालबालिका हुने यिनीहरूको स्कुलमा पकाउने अभ्यास गरे। अभिभावक मक्ख परे। एक दिन खाना बनाउँदा मक्ख पर्ने अभिभावक पनि यहीँ छन्। विद्यार्थीलाई व्यावहारिक बनाउनुपर्छ भनेर अनेक कोणबाट अभ्यास गराउने स्कुल पनि यही छन्। आर्थिक रूपमा सम्पन्न अभिभावक पनि यहीँ छन्। हामीलाई चाहिएको यही हो, अभिभावक सम्पन्न होउन्, बालबालिकाले श्रम गर्नु नपरोस्, श्रम नगरिकन सिप पनि सिकुन् बालबालिकाले। त्यो सिप पछि गरिखाने माध्यम होस्। सानामा सिकेको सिपले पछि उसको उन्नति हुने बाटो खुलोस्। हामीले चाहे जस्तो भएको छ र छैन। छिट्टै हुने सम्भावना पनि देखिँदैन, किनभने खाडल गहिरो छ, खाडल पुरिँदै जानुपर्ने हो, तर खाडल झन् गहिरिरहेको छ। एक दिन खाना बनाउँदा मक्ख पर्ने अभिभावक पनि यहीँ छौँ। सधैँ खाना बनाएर स्कुल जाने श्रमिक पनि यहीँ छन्। खाना बनाउने मात्रै होइन, भाँडा माझ्छन्, लुगा धोइदिन्छन्, बजार जान्छन्, अर्थात् पुरै श्रम गर्छन् अनि स्कुल जान्छन्। कसरी पढ्दैछन् यी श्रमिक? थुप्रै श्रमिक बालबालिका भेटे, तिनका समस्या बुझे। 1 रुपियाँ उठाएर छात्रा मैत्री शौचालय सञ्चालन गर्ने राजाराम बस्नेत पनि श्रमिक बालक हुन्। यस्ता श्रमिकले कसरी अर्काको घरमा काम गर्न आइपुगे? पढ्ने समय कसरी मिलाएका होलान्? पढाइ कस्तो छ? घर छाडेर सधैँ अर्काको घरमा बस्नुपर्दा कस्तो अनुभूति होला? यिनै सेरोफेरोमा रहेर खोजनीति गरे। दोलखा जफे नौका हुन् बस्नेत। दुई दाजुभाइमा कान्छा राजाराम 7 वर्षमा भागेर काठमाडौँ आए। घर छेउकै चनौटे निमाविमा 2 कक्षामा पढ्दै थिए। बुबा काठमाडौँ बानेश्वरमा अर्काको घरमा बसेका थिए। बुवा घर आउजाउ गरिराख्थे। सहर कस्तो होला जिज्ञासा लाग्यो राजारामलाई। सहर जाने रहर जाग्यो। बुवालाई लैजानुस् भने मानेनन्। धेरै कर गरे, मान्दै मानेनन्। एक्लै घरबाट निस्के, सुनाए। गाउँकै बस पार्क गएँ, गाडी चढेँ। यो 2062 सालको कुरा। पैसा जम्मा 50 रुपियाँ बोकेका थिए, त्यो पनि आमासँग झगडा गरेर मागेको। गाडीमा पैसा माग्यो भने के गर्नु, समस्या थियो। उपाय लगाएँ, सुनाएँ। ठुलो मान्छेसँग बसेँ। ऊ जता जान्छ त्यतै गएँ। उसकै छोराछोरी होलान् भनेर पैसा नमाग्ला भन्ने अनुमान लगाएँ। सानालाई पैसा लाग्दैन थियो, तैपनि माग्यो भने के गर्नु भनेर डराएको थिएँ। धन्य मागेन, मागेको भए आपत पर्थ्यो। बुवाले काम गर्ने घरको फोन नम्बर पनि बोकेका थिए। बानेश्वर झरेर बुवालाई फोन गरेँ। बुवा छक्क पर्ने भयो, सुनाए। तैपनि लिन चाहिँ आउनुभयो। त्यही घरमा काम गर्न बसेँ। भोलिपल्टदेखि काम सुरु गरिहालेँ। काम थियो कुचो लगाउने, फुलमा पानी हाल्ने, भुइँ पुस्ने, झ्यालको ग्रिल पुस्ने आदि इत्यादि। घरबेटी मनकारी परेछन्। पढाइदिनुपर्छ भन्ने भावना भएका बोर्डिङ स्कुलमा भर्ना गरिदिए। कक्षा 1मा 1 वर्ष पढे बोर्डिङमा। पढाइदिनुपर्छ भन्ने भावना त थियो घरबेटीको। फी तिर्ने पैसा पनि दिन्थे साउजीले। पैसा आफै तिर्थे राजाराम। त्यत्रो उमेरको बच्चाको खल्तीमा 1500 बोकेर आउने भन्थे सरहरू, सुनाए। सबै छक्क पर्थे, प्रशंसा गर्थे। फी तिरेर बाँकी आएको पैसा फिर्ता दिन्थे साउलाई। साउ पनि मक्ख पर्थे, किनभने अरूले बाँकी आएको पैसाले केही किनेर खाइदिँदा रहेछन्। फी तिर्न पैसा दिइराख्थे। पढाइमा सहयोग गरेर के गर्नु? घरको काममा चाहिँ साह्रै कडा, टिक्नै मुस्किल भयो। 2 घन्टा कुचो लगाउनै लाग्थ्यो, सुनाए। अनि कसरी पढ्नु? होमवर्क कति बेला गर्नु? फी मात्रै तिरिदिएर के गर्नु? पढ्ने वातावरण नै भएन। बालक त हुन्। एक दिन साथीसँग खेल्न थालेछन्। खेल्दा खेल्दा 5 बजे घर ढिला पुगे। किन ढिला आएको भनेर साउजीले सोधे। सुनाए, म केही बोलिनँ। साउजीको पारो चढे, चप्पल फुकालेर गालामा चड्काइदिए। अब बस्न मनै लागेन, सुनाए। त्यति बेलै निस्किएँ। दिदी बौद्धमा बस्नुहुन्थ्यो, त्यही गएँ। दिदीको होटेलमा काम गर्थिन्। दिदी होटेलमा काम गर्थिन्। दिदीले त्यही होटेलमा काम लगाइथिन्। होटेल छेउमा प्रहरी चौकी थियो, त्यही चौकीमा चिया पुऱ्याइदिन्थे। भाँडा माझ्थे, होटेलको टेबल पुस्थे, चियाको पैसा उठाउन गइदिन्थे। होटेलको दिदीको छोरी थिइन्। सुनाए, तिनलाई पनि हेर्नु पर्थ्यो। स्कुल पनि जान्थे। होटलको दिदीले कुमारी गालको श्रम राष्ट्रिय माविमा भर्ना गरिदिएकी थिइन्। कक्षा 2 मा पढ्थे राजाराम।
स्कुलमा म ट्यालेन्ट थिएँ, सुनाए। कोही विषयमा त 60मा 60 नै ल्याइदिन्थेँ। दिदीलाई पैसा दिन्थेँ, उनलाई दिँदैनथेँ। खान बस्न चाहिँ सित्तैमा पाएका थिए। उनको सेवा देखेर चौकीका कैदीबन्दी मक्ख पर्थे। घर कहाँ हो भनेर सोध्थे। कोही बेला 10-15 रुपियाँ दिन्थे। होटेलमा आउनेले पनि दिन्थे कोही बेला। साह्रै बाटो रहेछ भनेर पैसा दिन्थे, सुनाए। त्यो पैसा खुत्रुकेमा राख्थे। साउनीले माया गर्थिन्, घुमाउन पनि लैजान्थिन्। अरूले जति माया गरे पनि आमा जस्तो किन हुन्थ्यो? याद आइरहन्थ्यो, घरै सम्झन्थे, सुनाए। घर सम्झेर रोइराख्थे। माया गरे पनि दुःख थियो। काम धेरै गर्नु पर्थ्यो। पढ्ने समय पनि हुँदैनथ्यो। धेरै दुःख पाएको अनुभूति भयो। अब सहर विरक्त लाग्न थाल्यो। बस्न मनै लागेन। अब गाउँ फर्कने निधो गरेँ। खुत्रुके फुटाएँ, 1500 भएछ, सुनाए। त्यही पैसा लिएर घर फर्केँ। आमा खुसी भइन्। पहिला पढेको स्कुलमा 3 कक्षामा भर्ना भए। गाउँमा प्रगति भयो, सुनाए। कक्षाको मनिटरै भएँ। सहरमा बसेर आएको फुर्ती नै बेग्लै भयो। गाउँमा सधैँ सफा लगाएर जान्थेँ, सुनाए। थोत्रै कपडा भए पनि धोएर लगाउँथेँ। 3बाट फर्स्ट भएँ। विभिन्न प्रतियोगितामा भाग लिन थालेँ। प्रतियोगितामा पनि फर्स्ट भएँ। रेडियोले नामै फुक्यो। खुसीको सीमा रहेन। पुरस्कार लिएर घर छिर्दा सानै बेग्लै, सुनाए। आर्थिक अवस्था कमजोर भएको परिवार, आफ्नो खेतबारीको कमाइले 6 महिना पनि खान पुग्दैन थियो। त्यस्तो परिवारका उनलाई गाउँमा पकेट मनी कसले दिने? सहरमा पो ग्राहकले दिन्थे। 2-4 पैसाको दुःख थिएन। स्कुलले पिकनिक लाने भयो। त्यसका लागि 10 रुपियाँ तिर्नुपर्ने भयो। आमासँग मागे, भए पो दिनु आमाले। रोए, कराए, रुँदैमा कहाँबाट आओस्? भोलिपल्ट हाजिर जवाब प्रतियोगितामा भाग लिने भए। भाग्य पनि कस्तो भयो भने त्यो हाजिर जवाब जिते, 300 रुपियाँ पुरस्कार पाएँ। बल्ल पिकनिक जान पाइयो, सुनाए। ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। कपी कलम किन्न पैसा माग्थेँ आमासँग। आमा छैन भन्थिन्। कपी कलम किन्न कसरी जुटाउने पैसा? तनाव भयो। अब हलो जोत्न गएँ। मेला जान थालेँ, दाउरा छिर्न थालेँ। बिदाको समय गिटी कुट्न गएँ। अरूको बाँस बोकिदिन थालेँ। एउटा बाँस बाटोसम्म ल्याइदिन्थे, 10 रुपियाँ पाउँथेँ। 1.5 घन्टा लाग्थ्यो बाटोसम्म ल्याइ पुर्याउन। 10 वर्षमै हलो जोत्न थालेँ, सुनाए। सानालाई आधा ज्याला दिन्थेँ, मैले 100 रुपियाँ पाउँथेँ। एक दिन गिटीको 20 रुपियाँ दिन्थेँ। एक दिन गिटीको 20 रुपियाँ दिन्थेँ। 3 महिना कुट्दा 2000 भएछ। त्यो पैसाले कपडा किनेर लगाएँ। पहिलोपल्ट आफ्नो कमाइले कपडा किनियो, फिल्म हेरियो, सानै बेग्लै नि। बाँस बोक्ने ठेक्कै लिए। दिन बिराएर स्कुल जान थालेँ। अब बाँस बोकेको कमाइ पनि 2000 भएछ। त्यो पैसामध्ये 1000 आमालाई दिएँ, सुनाए। त्यो पैसाले चामल किन्नुभयो। मसँग भएको 1000ले चरीकोट झरेर जुत्ता किनेँ। उमेर बढ्दै गयो, दुःख बुझ्ने भएँ। गाउँमा दुःख, सहरमा दुःख। सहरमा कामको दुःख भए पनि पैसाको दुःख भएन, किनभने स्कुलको फी साउले तिरिदिन्थे, कपी कलम किनिदिन्थे। गाउँमा त यसैको लागि सङ्घर्ष गर्नुपर्ने। अब सहरै जाउँ जस्तो लाग्यो। दाजुभाइमा बुवा नै गरिब। काकाहरू कोही इन्सपेक्टर थिए, कोही अदालतमा कर्मचारी, कोही तराईमा थिए। बुवा अर्काको घरमा काम गर्ने, तलब 1200 मात्रै हुन्थ्यो। त्यो पैसा भाइलाई पढाउँदै सकिन्थ्यो। काकाका छोराछोरी राम्रो लुगा लगाउँथे। त्यो देख्दा उनलाई पनि रहर लाग्थ्यो। कमजोर भएपछि आफन्तले पनि हेप्दा रहेछन्, सुनाए। हेप्ने गाउँमा किन बस्नु, हेपिएर कति बस्नु, गाउँमा प्रगति हुँदो रहेनछ भन्ने लाग्यो। अब सहरै फर्किएँ। 12 वर्षका थिए त्यति बेला। गाउँका एकजना अङ्कलसँग काठमाडौँ आए, सुनाए। यो 2068 सालको कुरा। अहिले पढिरहेको महेन्द्र माविमा 5 कक्षामा भर्ना भए। घरबेटी असल पढेछन्, घरको काम सबै लगाउँछन्, तर आफ्नो काम सकेर समय उभियो भने यताउता हिँड्न पाउँछन्। काम उही हो, खाना बनाउने, भाँडा माझ्ने, कपडा धुने, घर सफाइ गर्ने, सामान किन्न बजार जाने। कामको लोड हुन्थ्यो, सुनाए। म रुन्थेँ बेला बेला। अङ्कल मेरो पनि जीवन यस्तै हो, नरौ भनेर सम्झाउनुहुन्थ्यो। अङ्कल पनि यस्तै घरेलु श्रमिक हुनुभएको रहेछ। पछि प्रगति गर्नुभयो, होटल चलाउनु भयो। अहिले राजधानीको धनीमानी मध्येमा पर्नुहुन्छ। कता कताबाट बाल क्लबको सम्पर्कमा पुगे 2 वर्ष अघि 2072 सालमा त बाल क्लब काठमाडौँ सञ्जालको संयोजकै भए। सञ्जालमा 21 स्कुल छन्, 150 बाल क्लब छन्। संयोजक भएपछि तालिमको अवसर पाए। त्यस्तै व्यक्तित्वमा धेरै परिवर्तन आयो। पहिला बोल्न डर लाग्थ्यो, कक्षामा अगाडि गएर बोल्नै सक्दिनथेँ, सुनाए। अब बोल्न सक्ने भएँ, निडर भएँ। अध्यक्ष भएपछि काम थपियो, कामले जिम्मेवार बनाउँदै लग्यो। गफाडी थिएँ, हल्ला गर्दै हिँड्थेँ, त्यही भएर पहिला सबैले फटा भन्थे, सुनाए। जिम्मेवारीले परिबन्धमा पारिदियो। के बदमासी गर्नु, के हल्ला गर्नु, अब जिम्मेवार भइयो। मैले नराम्रो गरे कसले मान्छ मलाई? एक वर्षमै आमूल परिवर्तन आयो मेरो व्यक्तित्वमा। जिम्मेवारी पनि कति धेरै छ उनको। उनी बाल क्लबको अध्यक्ष छँदैछन्, जिल्ला बाल कल्याण समिति काठमाडौँका सदस्य पनि छन्। अब बाल अधिकारको पक्षमा वकालत गर्दै हिँड्न थालेका छन्। श्रमिकको लगत तयार पारिरहेको छु, सुनाए। बाल श्रमिकको पक्षमा 5 स्टार होटलमा प्रोग्राम हुन्छ, तर समस्या घटेको छैन, झन् बढेको छ। यसलाई कसरी हटाउने भनेर आफ्नो तर्फबाट लागिरहेको छु। 14 वर्ष मुनिकालाई काममा लगाउनु गैर कानुनी मानेको छ नेपालको श्रम कानुनले। बाल श्रमिक प्रयोग गरेमा 5 देखि 20 हजार रुपियाँसम्म जरिवानाको व्यवस्था छ। श्रममा ल्याइदिनेलाई समेत जरिवानाको व्यवस्था छ। कानुन भएर के गर्नु, कार्यान्वयन भए पो। घरेलु श्रमिकको सङ्ख्या 55,000 रहेको अनुमान छ। श्रमिक राख्ने तर पारिश्रमिक नदिने, आफ्ना सन्तान महँगा निजी स्कुलमा पढाउने तर श्रमिकलाई सरकारीमा भर्ना गरिदिने, यस्तै छ प्रवृत्ति। सरकारीमा भर्ना गरिदिए पनि फी समेत तिरिदिँदैनन्। महेन्द्र उच्च माविका प्राचार्य देवराज गुरुङ भन्छन्, त्यही भएर गरिबका छोराछोरीलाई छुट दिन्छौँ तर श्रमिक विद्यार्थीलाई छुट दिँदैनौँ, किनभने श्रमिक राखेपछि तिनलाई पैसा तिर्दिन बाध्य पार्नुपर्छ। राजाराम एउटा प्रतिनिधि पात्र हुन्। राजाराम जस्ता कथा भएका थुप्रै भेटिए श्रमिक विद्यार्थी। सबै गरिबीले गर्दा सहर छिरेका हुन्। कोही घरमा दुःख भएर सुख पाउन सहर छिरे, घरमा भन्दा झन् दुःख पाए यहाँ। साउको पिटाइ खानुपर्छ। कोही गाउँमा बिग्रिए भनेर आफ्नो शिक्षा पाउलान् भनेर, कोही गाउँमा बिग्रिए भनेर राम्रो शिक्षा पाउलान् भनेर सहर पठाइदिएका छन् अभिभावकले। राम्रो शिक्षाको आशाले पढाए पनि सहरमा भने जस्तो भएको छैन। दयनीय छ श्रमिक बालबालिकाको अवस्था। इँटा भट्टामा काम गर्ने, घरेलु र होटेलमा काम गर्ने गरी सामान्यतया तीन प्रकारका श्रमिक छन्। तीमध्ये भट्टामा र होटेलमा काम गर्ने पढ्ने अवसर कम पाएका छन्। घरेलु श्रमिकले तुलनात्मक रूपमा स्कुल जान पाएका छन्। त्यही भएर सहरका सरकारी स्कुल श्रमिक बालबालिकाले भरिएका छन्। हाम्रो स्कुलमा 80% श्रमिक विद्यार्थी छन्, गुरुङ भन्छन्। अरू सार्वजनिक स्कुलको अवस्था पनि यही हो। यो स्कुलमा 300 विद्यार्थी छन्। हरेक वर्ष नयाँ नयाँ विद्यार्थी देखेछन्। विद्यार्थी फेरि पनि सङ्ख्या चाहिँ उस्तै रहन्छ। यसको अर्थ श्रमिक बालबालिका फेरि रहन्छन् भन्ने हो। सुनाए, एउटा गएपछि अर्को ल्याइहाल्छन्। ल्याएर पढाउने चाहिँ यही सरकारी हो। 2013 सालमा स्थापना भएको हो यो स्कुल। त्यतिबेला बालुवाटार विकट थियो। यो क्षेत्रमा शिक्षाको ज्योति फैलाउन पार्टीबाट सुरु भएको यो स्कुल। सुरुवाती दिनमा टोलका जाने बुझेका मान्छेले निःशुल्क रूपमा शिक्षा दान गर्थे। 2030 सालतिरबाट यसले आधिकारिकता पायो। स्कुल अहिले सुविधाजनक बनेको छ। आफ्नो सुविधाजनक भवन छ, कम्प्युटर ल्याब छ, विज्ञान ल्याब छ, अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ, खानेपानीको राम्रो सुविधा छ। WHO को मापदण्ड अनुसारको मसिनले पानी तान्छ। दिनमा 37,000 लिटर पानी तान्छ। स्कुलमा छेलो खेलो छ पानी। दिनमा 10,000 लिटर टोयलेटमा प्रयोग हुन्छ, 5 लिटर पिउन प्रयोग हुन्छ, बाँकी पानी खेरै जान्छ। स्कुल सफा स्वच्छ। यही वर्षदेखि सिभिल इन्जिनियरिङ पढाइ सुरु भएको छ। यति भएर पनि श्रमिक बाहेक अरू विद्यार्थी तानिएका छैनन्, किनभने सहरमा देखासिकी बढेको छ। सरकारी स्कुलमा पढायो भने कमजोर देखिन्छ भन्ने मनोविज्ञानले सताएको छ सहरवासीलाई। सहरका सरकारी स्कुल श्रमिक पढ्ने स्कुलमा परिणत हुँदै गएका छन्। मैले केही स्कुलको अध्ययन गर्दा पाएका तथ्य र त्यहाँका शिक्षकसँगको कुराकानीको आधारमा यो निचोड निकालेको हुँ। गाउँका स्कुल चाहिँ गरिब पढ्ने स्कुलमा परिणत हुँदै गएका छन्।